हो ल फाइनल हामी यहाँसम्म आयौँ होइन। यहाँभन्दा उता चाहिँ खासमा ऊ जस्तो रहेछ कि के भन्छ नि त्यसलाई, बाटो। अब यहाँभन्दा उता गइयो भने चाहिँ यस्तो फस्छ जस्तो लाग्यो।
ड्रोन यसो यहाँ राखौँ ड्रोन।
एउटा हो यो राख्नु हुन्छ, एउटा म समात्छु। ओके
हामी अहिले उसको घर जाँदैछौँ।
कसको?
हजुरले आचार्य बालकृष्ण भन्ने सुन्नुभएको छ नि?
हजुर हजुर,
हो, उनीको घर।
ए उनीहरूको घर जाँदैछौँ। ए आचार्य बालकृष्णकै घर जाँदैछौँ रे। आउन त यहाँनिर उताबाट आयो भने आउँथ्यो, तर रिस्की छ यो ठाउँमा, यता फस्न पनि सक्छ, अनि त्यही भएर छोडेकै ठिक छ होइन बुवा?
थोरै ठिक छ, यही हो।
अब धेरै टाढा त छैन, यहीँ हो घरै यहीँ।
ए कपिल,
ए ल ठ्याक्कै ठाउँमै आइएछ, अलिकति अगाडि मात्रै है। त्यसो एउटा उ भए भए हुन्थ्यो, त्यहाँनिर एउटा लौरो लगाएर टाम डाम डाम पारेर ल्याउने हो क्या गाडी। यहीँसम्म त आयो भनेर, तर ठिकै छ आयो आउनलाई। गुर्जो लिन भन्ने हो उताबाट। दिदी भिनाजु अलि आत्तिनु भयो, अस्ट्रेलियामा हुनुहुन्छ, मम्मीलाई पनि केही ज्वरो आउनु लाग्यो भनेर यहीँ जडीबुटी अलिअलि सेवन गर्ने, उता अलिक कमै पाइने भनेर यताबाट पठाइदिनु लागेको। अब हेरौँ के कति लिएर गइन्छ हामीले। ड्रोन लिएर त आएको छौँ, तर उडाइन्छ कि उडाइँदैन चाहिँ अनसर्टेन छ। म त यत्तिकै आएँ के अरे बुवा, केही फरक पर्दैन होइन। यही हो तिमीहरू बस्ने हो, यतै हो? ए ल सही, घरै आइपुग्यो।
हो, यो त 5 रुपियाँ पाउँछ। किन चाहियो?
यो गाउँ नै भण्डारी गाउँ,
हामी जाने गरेको
यहाँ चाहिँ सुवेदी। हाम्रो बालकृष्ण गुरुको पनि त रियल त सुवेदी नै हो नि होइन?
हो, यही घर।
ल यहीँ घर रहेछ।
ए पाहुना आछन् है, ल हेर।
नमस्कार। यो त ढुङ्गा भनेको त फल पो रहेछ, पाङ्रो।
होइन, पाङ्ग्रो
त्यो भित्र फल हुन्छ,
सेतो सेतो
भित्र सेतो
फुटाउन मिल्ने अवस्थामा छ कि यो काँचै छ?
मिल्छ मिल्छ, सुकाउनु मिल्छ,
यो
फटाउन सुकायो हुन्छ, अहिले फुटाले हुन्छ नि,
हो, यो अहिले फुटाल्न मिल्ने अवस्थामा छ,
मिल्छ।
त्यसरी फुट्दैन, त्यसरी फुट्दैन, ढुङ्गा थिच्ने हो।
त्यसमा त्यो ढुङ्गा हाल्नुपर्छ।
टोकेर पनि फुट्दैन।
फोहोर कहाँ
फोर्छ नि एकदम फोर्नु बलियो छ बाहिरको।
हो है, त्यही त यो आफै ढुङ्गा
भित्र त्यहाँबाट प्यालो हुन्छ, प्यालाभित्रै सेतो हुन्छ पाउराको त बुझो।
त्यो हड्डी भाँचिएको क्यारेकोलाई एकदम काम गर्छ।
म थिचेर ल्याइदिन्छु न।
हो र। अब बुवाले तर्साउनु भयो मलाई।
होइन नि, यहाँ त उहाँ ढुङ्गा थिच्नु भयो त भयो उहाँ।
हुन्छ हुन्छ
ओ त्यहाँ ढुङ्गा छ नि, त्यो तुलसीमा चाहिँ बरु पुरियो कि ढुङ्गा।
हुन्छ,
खै बुवा
उयो त्यो पनि निचारौँ।
हजुर।
यो निचारौँ।
यहाँ अर्को पनि रहेछ, यो त पुरै। म त ए शालिग्राम केही होला, ढुङ्गा केही होला भन्ठानेको हो।
होइन, यो ढुङ्गै हो।
यो त ढुङ्गै जस्तो हुने रहेछ है यस्तो।
फेरि यहाँ थिच्नुहोस्, फेरि
ए यहाँ रहेछ।
यहाँ दबाई थिचेर यहाँ थिचे पनि हुन्छ, त्यो
यसलाई यसरी फोड्नु मिल्यो होइन?
त्यसरी ताकेर हेर्नुपर्छ यो
ए ल अब उतै गएर हेर्न पनि पाइयो। ए यस्तो हुँदो रहेछ प्याट्ट। यो त नदेखेको मान्छे त जो पनि झुक्किने भएछन् नि त।
यो रहेछ
ढुङ्गा भनेर।
अँ ढुङ्गा हो भनेर। यो कस्तो ल यो हेर्छु ल म यसमा है के छ।
त्यो दबाई हुन्छ हौ, त्यो भित्रको त,
ए यता फोहोर हुन्छ होला त।
फोहोर केही हुन्न त्यो त।
त्यो भित्रको सेतो त दबाई हुन्छ हौ। बाख्रा बुलले भैँसीले वाके भने त्यो पिसेर खुवाइदिए सन्चो हुन्छ भन्थे कि।
ए अँ यो त हड्डीकै जस्तै रहेछ नि त कलर पनि हेर्दाखेरि, त्यही भएर त्यस्तो हुने होला।
हड्डीलाई जोड्नेमा काम गर्छ यसले। त्यो क्याल्सियम बढी हुन्छ।
जो यहाँ आमा बुवासँग गफ पनि गर्यो, रमाइलो भयो साह्रै। अहिले माथिपट्टि घर हेर्न जाँदैछौँ होइन, उहाँहरूकै बेच्न राख्नु भएको छ अरे। आमा त्यो चाबी
त्यही
पनि चाहियो अरे, त्यो गाडी लानुपर्छ गेटभित्र
गेटा चाबी लाएको छैन क्या,
हो, चाबी लिएर आउनु भन्दै हुनुहुन्थ्यो बुवाले।
लैजानु फेरि त्यही भयो है।
हुन्छ, बच्चा बच्ची छन्। ल सबैलाई बाई है, ल रमाइलो गर्नु है सबैजना।
के अरे गेटा चाबी त लाएको छैन, त्यही दिन त्यहाँ चाबी बिग्रेर काटेको अस्ति उहाँ रहेछ गेट त।
ए हजुर, ए हुन्छ, अब अहिले बुवाले त्यही भन्नु, भोलि नै चाहिँ आउँदिनँ, पछि फेरि आउँछु नि।
भोलि
हस् है, ल बाई।
हुन्छ हजुर फेरि उडाउनु लानुहुन्छ।
जान्छ अरे भटडाँडा, भटडाँडा जाने जाऊ गाडीमा, गाडी होइन र गाडीमा जाने जाऊ भटडाँडा जाने।
अँ फेरि उडाउने नि त है। हो गाडी।
ए संस्कृति जा बासित जा।
ए ल
ए ओ हिजो अस्ति जान भनिरहेको थिएँ मैले लानु
सबैजना जाने?
होइन, त्यहाँ दुईवटा मात्रै हो गयो।
दुईटा मात्रै, अरू कोही नजाने।
गयो संस्कृति जा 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 तिनवटा जा
ल आऊ, को को आउँछ आऊ है त, ल आऊ है त।
ल ल ल आइज
ल आमा अहिले लाग्छु ल है, ल आऊ आऊ, विचार गरेर हिँड है। हुन त मभन्दा खपिस भइसक्यो होला नि। ल आऊ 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 ल आऊ। ए सबै हो हो, सबैजना अटिन्छ कि अटिन्न बरु?
म जाने हो।
सबैजना अटिन्न होला मिलाएर त्यहाँ गएर ककले ककलाई बाई भन्ने हो। अहिले नै सोच है, विचार गर है, कसले चाहिँ कसलाई बाई भन्ने हो, को चाहिँ जाने हो। ल सबै अटिन्न होला। आमाले जजलाई जाने भनेर पठाउनु भएको छ, उही मात्रै जाने, बच्चाहरू पनि आयो के अरे जाने भनेर। बुवा अनि बुवा कता जानुभएछ त? म गाडी लिएर आऊँ त त्यहाँ बुवा चाबी त्यो फेरि अलिक फस्ला जस्तो छ क्या त्यहाँनिर,
म त गाडीमा
त्यही मलाई त्यहाँबाट अलि नआउला जस्तो भएर चाहिँ मैले छोडेँ।
त्यसमा जाउँ त पहिला।
हजुर
मान्दिनँ त्यसो तिमीहरू नआऊ
होइन, म प्रयास गर्छु फेरि एकचोटि लिएर आउने। एकचोटि ढुङ्गाले भए पनि सम्म पारेर हुन्छ कि बाटो अलिकति सिधा बनाएर चाहिँ ल्याउनु पऱ्यो कि गाडी।
हिँड्दै हिँड्दै है।
ल गाडी त्यहाँ राखियो है, म उताबाट आएको। अब यसरी अलिक काट्दा के होला, त्यो नाङ्गो ज्यानमा भनेर यो छोपिहालेँ जङ्गलै जङ्गलमा। ए आयो, सबै आएको हो र, हिँड्दै आएका हो?
हजुरलाई गाडी लैजानु भएन के अनि हिँड्दै
ए अँ त्यो अनि हिँड्दै आउनु पर्यो होइन?
कति थाक्यो।
ए माथि नै गइँदो रहेछ नि घरमै, नि भारी नै बोकेर। ल जाऊ, जाँदै गर जाँदै गर, म आउँछु, जाँदै गर जाऊ, बिस्तारै जाऊ ल जाऊ।
के गर्न?
गाडी के छ लक गरेर आउनु पऱ्यो यहीँ जङ्गलै जङ्गलमा गाडी त आउँदो रहेछ है। गाइस अहिले हामी यो घर जाँदैछौँ, उता देख्न सक्नुहुन्छ। अहिले म माथि ड्रोनबाट पनि खिच्छु होइन, यस्तो दामी जङ्गलै जङ्गलको बिचमा छ है। यो घर चाहिँ बिक्रीमा छ अरे, वाह, यस्तो फार्म हाउस जस्तै मजा आउँथ्यो होला। गाडीको चाबी कहाँ राखेँ यार? ए यहाँ छ। कहिले कहिले साइको पर्छ। ल यो घर चाहिँ बिक्रीमा छ अरे है। यो घर चाहिँ हाम्रो आचार्य बालकृष्ण हुनुहुन्छ नि, पतञ्जलीका संस्थापक, सो चाहिँ रामदेवसँग जो सहकार्यमा पतञ्जली चलाइरहनु भएको छ। अघि हामी जहाँ गएको थियौँ उहाँको चाहिँ बुवाको घर, उहाँ आफ्नै बुवा बस्नुहुन्छ यहाँ होइन। अनि उहाँहरू पनि आउनुहुन्छ अरे यहाँ भेट्नलाई। अनि यो घर चाहिँ अहिले बिक्रीमा छ अरे। वाउ, ठाउँ पनि यस्तो सही फ्ल्याट ल्यान्ड है, जङ्गलको बिचमबिच। ड्रिम हाउस त यो पो होला जस्तो। ल हेलिप्याडै रहेछ नभन्दै नि है, हेलिप्याडै रहेछ नि। अब यहाँ आचार्य बालकृष्ण आउँदाखेरि हेलिप्याडमै आउने भएर होला। यो उहाँकै घर रे। ल ठ्याक्कै यहीँबाट उडाउनु पर्छ हो ड्रोन अहिले।
यहीँ यो हेलिकप्टर बसेको
यहाँ चाहिँ जग्गा जति चाहिन्छ त्यति दिनुहुन्छ अरे भन्ने छ होइन।
ठुलो बाबाको फोटो।
ठुलो बाबाको फोटो हो त्यो।
बालकृष्ण।
ए अँ,
बालकृष्णको
छतमा किन यहीँबाट उडाए भइहाल्यो नि। उड्ने त उड्ने नै, उडेर उसले माथिबाट खिच्ने हो। सबै डाँडै डाँडा चाहिँ छ रहेछ। माथि कतिसम्म पुग्छ हेरौँ मैले। यहाँबाट तल खोलासम्मै छ।
खोलैसम्म पुग्यो।
ए
त्यसमा त पानी
उतातिर पनि त्यो हामी आएको बाटो
अँ, ए यहाँ त बेच्ने होइन पो भन्नुभएको रहेछ।
बाटोदेखि माथितिर गउने पहाडमा हो।
के गर्ने हो पैसा भन्नुहुन्छ बुवाले। घर मतलब बेच्ने होला, यति राम्रो ठाउँमा यहाँ त ओहो आएर बस्न पायो भने जस्तो लागिरहेको थियो होइन।
होइन, दिनुहुन्छ दिनुहुन्छ। छोराले किन्ने इच्छा हुनु पर्यो।
हो, छोराहरूको पनि किन्नु पऱ्यो, उनीहरूले बेच्ने इच्छा आउनु पऱ्यो। मैले त दिन्न, मैले तल घर बस्नु दिएको थिएँ कि मैले पैसा लिँदै लिन्न, मैले जग्गा र भनेर दिन्न, ब भनेर दिन्छु, बन्दकी दिन्छु, राजीनामा दिन्न।
सबै मान्छेहरू हेर्न आउँछ कि अलिकति उडेर यहाँ राख्नु
ए
बन्द दिएर तल
छोराहरूले बेचेछन् भने छोराहरूले बेच्छन्, न त जग्गा मैले जति
ए
खुलाउनु त भएको छैन नि त।
बेच्ने जति मसँग छैन।
ऊ त्यो
ए
भन्यो।
चलाउने नि त दुईटा माथि माथि निस्किन्छ त्यो यता उता चलाउने न उडाउने अझ भिडियो खिच्दैन।
त्यहाँ आउन ठिक्क परेको थियो। त्यहाँ चाहिँ होइन अलिअलि निक्रा त लिनु पऱ्यो, बन्दकी आएन भन्यो। त्यहाँ छोरा छोराले बन्दकी लिने अलिअलि थोरै लिनु न के भयो नि भन्यो।
ऊ त सानो फोनमा त भिडियो खिच्ने रहेछ कि त्यो दाइले हात पकाउनु भएको छ नि त रिमोट
यहाँ म चाहिदिएछन्, ए लिनु पर्दैन, तिनीहरूले के के भए छोडेको हो, डराएर डराउनु दिन्छ भनेर छोडेको हो भने तल घर क्या त्यहाँ ल डराउनु दिएछ भने त्यहाँ छोराले हवाई छोरा जन्मे त्यहीँ हो
ए ए यस्तो राम्रो ठाउँ त्यही भनेको
भएन त्यो लाइट त बोलेछ किन नउडेको त?
कसले डराउनु दिने होला त्यहाँबाट खै। तर कस्तो राम्रो ठाउँ। ल हामी
देखाउन कस्तो रेकर्ड भइरहेछ।
गुर्जो गुर्जोको लहरा यहाँ छ, यो तान्नुपर्ने छ है।
होइन, म तल गएर चाहिँ हेर्छु।
तल
यो यहाँबाट तानेर आउनु न र
आउन पुग्दैन नि।
हेलिकप्टरमा मात्रै बस्यो, त्यो बसिन्छ।
है।
अन्त हेलिकप्टरमा मात्रै बसिन्छ।
ए यो भाँचिँदो रहेछ नि त
ल पतंजलि हो,
कि। ए के हो? अँ बुवा यति भए पुग्दैन र,
यसलाई तान्नुपर्छ। यी फेद तान्नुहोस् न, फेरि फेरि यो तान्नु। जति मात्रै आउँछ।
जति पनि छ कि। ल यताको चाहिँ आयो, अब उताको पनि तान्नु पर्यो।
फेरि फेद फेद यतातिर।
ए यताबाट चाहिँ आउँदैन रहेछ, उताबाट चाहिँ तान्नुपर्ने रहेछ।
फेद
यसको कतापट्टि रहेछ?
यहाँ
ऊ त्यहाँ छ एउटा,
यही हो कि होइन? फेद होइन, हो फेद। यता आउनुहोस् त, फेद देख्नुभयो?
देखिएन है। गुर्जो हन्टिङ गरेर छौँ हामी। ए ल बुवाले उहाँ देख्नु भइसक्यो।
हो त्यो
म आउनुपर्छ बुवा त्यता। ए यो जम्मा जान्छ छ।
यहाँ पनि कालो छ नि, यहाँ
त्यही रुखै हो,
रुख त होइन, लहरो हो।
लहरो रुखमा च्यापिएको। ए ल बुवाले छ्याप्पै, यो त रुखमा पनि यस्तो लपेटिएर जाँदो रहेछ।
जान्छ नि।
ए उहीँ माथिसम्मै रहेछ बुवा, पुरै रुखै आउँदो रहेछ। लहरै कति बलियो। ल ऊ ल बुवाले तानेर भ्याउनु भयो। त्यो रुखमा के लागेको बुवा? त्यो अरिङ्गाल हो?
होइन, कमिलो।
होइन, कमिला
ए कमिलाको।
कमिला
यो सर्ने खाले हो कि होइन? यो सर्।
सर्छ सर्छ सर्छ, त्यो त त्यसै लहरमा पानी खाली
ए
लाउनु पर्दैन।
ल यति त जम्मा भयो। अब यति सर्छ भनेपछि सर्न सार्न खान सब के के गर्न पुग्छ क्यारे। पुग्न त हरियै छ। अनि यो औषधिको लागि हरियो राम्रो कि सुकेको राम्रो हो?
हरियो हरियो
हरियै राम्रो है। कति मजाको रहेछ। यतापट्टि हल हो हो है।
हो।
त्यहाँ ध्यान साधना योग गर्नको लागि हेरौँ न, आउनु न आएको बेलामा त यो हाम्रो पनि सौभाग्य हो के अरे।
तपाईँ खोले हेर्नु ल। हजुर,
तलपट्टि खोलै छ है। यो खोलो के खोलो हो नि?
यसलाई हामीले भन्छौँ दाउन्ने खोलो।
दाउन्ने खोलो, दाउन्ने खोलो। यो चाहिँ जोस बमा दिने रमा नदिने हजुरको तर्फबाट चाहिँ।
हो क्या, म छोराले दिन्छन्, मेरो तर्फबाट मैले दिँदै दिन्न।
ए हजुर। ए
बस्नलाई जतिसुकै बसौँ होइन।
है
यो पाखो हो, यो बुटो कति फुलहरू फुल्छ त, यो सबै यो पाखो सबै हो।
त्यही त।
त्यो पारिपट्टि त्यो पाखो जम्मै हो, पारीको सबै हो।
ए पारीको पनि।
खेत छ त्यहाँ, 12-15 रानी खेत छ।
ए खोलो कटेर पनि, खोलो वारिपारी।
खोलो काटेर ओ माथि घाँस काटेर देख्यो नि ती खरबारी मात्र गुरुङको, हाम्रो घर छेउ गुरुङ हो।
अँ ए हजुर हो हो।
त्यो घाँस काटेदेखि मन्त्रको त्यो पाखै लिएर यो वन लिएर यो वन लिएर तलै हामीले गाडी ल्याउने बाटोसम्म झरेको छ।
ए ए ल
यो पाखो गयो सट्टै उहीँ पारी सँगै गयो पनि। यहाँ मुनि त जम्मै छ।
प्रशस्त
यो माथि गाई हिँड्ने बाटो छ, बाटोदेखि मुनिको यो
प्रशस्त। ए यहीँ चाहिँ यो यहाँदेखि मुनि।
मुनिको
ए यहाँ त अनि के छ योजना हजुर? यहाँ के बस खै किरा भन्छन् कि त्यो।
योजना त अब त्यो छोराहरूले योगा गर्ने, औषधि दबाई मुलो गर्ने, यताउति गराउने, त्यही योजनाले बनाएको हो।
त्यही त हुन त
रामदेव र ठुलो ठुलो बस्न तल्लो घर बनाइयो।
हजुर हजुर।
यो चाहिँ योगा गर्नलाई
तल्लो भन्नाले त्यो ए त्यो अघिको।
यहाँ पर अघि यी टोइलेटहरू यी चारवटा छन् योगा गर्नलाई।
ए उहाँ चाहिँ ए हजुर
ठ्याक्कै ठ्याक्कै चावल कहिले छन्
त्यहाँ चाहिँ रामदेव र बालकृष्ण गुरु आएर बस्नु।
आएर बस्ने कोठा अलग अलग बनाइदिएछ।
ए हजुर हजुर, यो चाहिँ ध्यान गर्ने ठाउँ अनि।
त्यहाँ तलतिरपट्टि मान्छेहरू बस्ने होल कोठो छ
हजुर। ए
तलतिर पनि क्या, उता त्यो घरमा।
ए हजुर हजुर, उता उता।
हजुर त्यहीँ।
ए ल भनेपछि त गजब यो ठाउँमा ध्यान पनि लाग्ने भयो। यस्तो प्रकृतिको ठक्क हेर्नु त चारैतिर पहाड छ के अरे, छन पनि होइन, खोलोको आवाज सर कल कल आउने, खाली हल नै रहेछ के अरे।
हजुर। हल
यो यहीँबाट यसरी पनि। ए हेरिसक्यो बुवा, होस् छोडिदिनु, हेरिसक्यो।
हजुर।
अँ अन्त उतापट्टि अलिअलि तार सार के के पाइप हो कि सामान थन्काइएको रहेछ।
ए
ठिकै छ, मैले यहाँ गोप्रोले हेरी पनि भ्याएँ, त्यही पनि बुवाले खोली पनि भ्याउनु भएछ। ल यहाँ चाहिँ ए यो दौडिँदै भागेको यो डर
हो।
कस्तो भागेको ढोका अलिकति कुवाए भनेर। यहाँ चाहिँ ध्यान शिविरहरू पनि चलाइने भयो, अरू आएर होइन, विद्यार्थीहरू पनि आएर ध्यान सिक्ने के गर्ने गर्ने भए होइन, गरे पनि।
गए गए पनि।
ए अच्छा, अब अहिले त रामदेव र हाम्रो आचार्य बालकृष्ण त विश्वविख्यातै भइसक्नुभयो नि होइन, सबैले मान्नुहुन्छ।
हजुर
जस भनेपछि उहाँलाई यस्तो आयुर्वेदमा जडीबुटीमा पोख्त बनाउनु भएको चाहिँ आमाले।
हजुर,
हजुरलाई कतिको छ अनि त्यसपछि ज्ञान स्यान यता?
मलाई पनि छ अलिअलि।
त्यही त नि, जस बढी चाहिँ आमालाई हुने भयो होइन, त्यही त यस्तो रहेछ नि त नि। अनि यो चाहिँ ध्यान गर्ने ठाउँ रे। बुवा कमिला लिएर आउनुभएछ, त्यसलाई रिस उठ्यो होला, कमिलाको हाँगैबाट छलेर जानुभयो के अरे। अब यति जुटाइयो होइन, हाम्रो लागि यति पुग्ने हुन्छ कि अरू लिएर जाने बुवा?
हो यहाँ चाहिँ
त्यहाँ पनि रहेछ। ओहो, अब नेक्स्ट फ्रेमै हेर्नु पर्ला, यो गर्नुतिर पनि लाग्नु पऱ्यो नि त, प्याकिङ स्याकिङ होइन। So I'll catch you in the next frame. ल दुईवटा ठ्याक्कै बाउ छोराले मिलेर जम्मा गऱ्यौँ के अरे। ल हेर्दा यति हो, बुवाले भित्र घुमाउनु भन्नुभएको छ। ए यहाँ बस्नलाई हस्टेलै जस्तो रहेछ नि त, आगन्तुक आउनुभयो भने पनि होइन सबैलाई बस।
हजुर हजुर, यो किचन कोठा यता चाहिँ
ए
सिलिन्डर पनि छ, कहिले कहिले चिया पकाएर खाने आउँदाखेरि चिनी पनि छ, चियापत्ती पनि छ, पानी गरेर आउँछ, माथि ट्याङ्कीभरि पानी राखेको छ।
ए किचन, ए किचनै छ। ए अच्छा अच्छा, माथि ल आऊ त, छोडो त, यता माथि टक्क
माथि गेट खोल्नु हुन्छ के
होइन होइन यहाँनिर म
अब
खोल्नु भएको छ?
होइन बन्द छ। उता फोटो
साथीलाई
बालकृष्णको छ
हजुर बा।
होइन होइन के भने ल
माथि बन्द छ कि?
ल ठिकै छ, के भएन हेरिहाल्यो। बुवा ल यो राखेर आउँ त म डिक्कीमा
होइन, अब जाने हो, राखेर आउनु पर्दैन।
जाने नि। अँ त्यही
कमालको ठाउँमा लुक्छु लुक्न मन लाग्छ बस्दै।
तिमीहरूलाई लुकामारी खेल्न त कस्तो गजब रहेछ त ठाउँ है।
यो ल्याएर
माथि हामी स्कुल खेल्ने हो क्या?
भैँसा तिम्रो हो। ल
खेल म त बाई बाई बाई। हामी त हिँड्दै भाग्दै जाने। अब भाइ भाइ गाडीमा जाने है भाइ र संस्कृति म त
ए
दामी ठाउँ
ल गजबै बताउँछ, जाऊँ बुवा जाने होइन, जाऊँ भने त।
सानो जति संस्कृति के भन्छ बाहिर हो, बाहिर होइन।
ल कति मजाको फुलबारी, ल जोस् रमाइलो लाग्यो यता आएर पनि।
म पनि रोकेको छ बाहिर हल्ला गरेर के
त्यो बोकेर आयो है।
अगाडि फराकिलो के मजाले।
अँ ठक्क गेट छिर्यो, यो बडा मजाको के छिर्नलाई पनि ठाउँ प्रशस्तै है।
हो त।
कति जति होला जग्गा यहाँ रोपनीको हिसाबले?
यहाँ कति रोपनी छ यो पाटो? कति रोपनी छ?
कति छ भने मलाई त्यो भन्दा
है। त्यही त अब यति भन्नुभयो कि अब ठ्याक्कै यति उति भन्न पनि अहिले त उनै भयो, जोस् प्रशस्तै भन्नु पर्यो, प्रशस्तै भन्नु पर्यो। जग्गा प्रशस्तै रहेछ। अब खोला वारी पारी होइन, माथि डाँडा, अब डाँडा पनि त सबै नै त भयो के अरे एक हिसाबले।
हो त, यहाँबाट सबै बाटासम्म,
अब बाटोसम्मै भनेपछि त्यहाँभन्दा माथि त को जाने भयो र?
उतापट्टि खोल्सासम्म।
उतापट्टि खोल्सासम्म, उता खोला पारी नै तरेर अझै त्यता भनेपछि सही रहेछ, गजब। अब जस बेच्ने हुनुभयो भने चाहिँ कुरा गरेर सल्लाह गरेर के गर्न मिल्ने रहेछ, होइन भने चाहिँ बसेर अब आफूले लिजमा लिएर पनि के गरौँ भन्न सकिने रहेछ है।
हो,
त्यो चाहिँ ल त्यति चाहिँ निष्कर्षमा आइयो। म त सुरुमा बेच्ने नै होला भन्न ठानेको,
मसँग त बेच्नै भन्नुभएको थियो।
त्यो हजुरलाई रहेछ नि त मेन चाहिँ, हजुरलाई राख्न खोजेर चाहिँ यता बसोस् भन्ने ध्येयले होला के रे हजुरलाई।
म पनि हजुरसँग जान्छु ल,
ल
म पनि गाडीमा जान्छु है।
अझ झन् सन्यास लिएर बस्छु भन्ने मान्छेलाई त कति राम्रो राम्रो प्रकृतिको उसमा है, टक्क गजब छ। मेरो अलि बेला भएको छैन अहिलेलाई, गुर्जो लिएर हिँड्यो। यसलाई अब
बेला त भएको 60 कटेपछि।
60 कटेपछि होइन मेरो भनेको बुवा मैले
ए अँ,
अब
मेरो त बेला भएको।
हजुरको त किन भन्थेँ र मैले। ल यहाँ पनि झ्याउकिरीको आवाज आइरहेछ, मजाको छ ठाउँ, यस्तै हो हिँडिरहेछौँ। So let's just carry on with the journey. गाडी यहाँनिर छोडेछौँ, खास भित्रै जान्थ्यो, मैले ब्याक गरेर ल्याएको भएर यहीँ राखेको हो, भित्रैसम्म त्यत्रो ठाउँ थियो त है। ल I'll catch you. ल सबैलाई बाई बाई है त, अब बिदा हुने बेला भयो। हस् बुवा, हामी निस्किन्छौँ है।
सबपट्टि हात पुरानो हाल्नु होला।
हजुर ल हुन्छ, म विचार गरेर जानु पऱ्यो, केही पऱ्यो भने अब गुहार्ने त अब यतै हो है। हस् ल अहिले बिदा भयौँ के,
हस् त ल।
भोलि पर्सितिर आउनु है,
म लगाउँछु। खोइ छोडो छोडो छोडो, त्यसरी बेसरी होइन नि त, बिस्तारै। ल हस् ल, उद्देश्य पुरा भयो।
भोलि पर्सितिर आउनु है।
मेन गुर्जो हन्टिङ थियो हाम्रो है बुवा, लिएर आयो दुई लहरा, अब गएर पुऱ्याइदिनु पनि पर्यो। हेरौँ के कसो हुन्छ अहिलेको लागि चाहिँ।
त्यसलाई चाहिँ एउटा झोलामा हालेर
हो पहिला झोलामा हालेर, अब बाटो फेरि यस्तो अप्ठ्यारो छ है, आउँदाखेरि बुवाले ए उहीँ डाँडामाथि नै राखौँ भन्नुहुन्थ्यो, अहिले त हिँडेरै अहिलेसम्म त भर्खर आइपुगिन्थ्यो होला कि के थियो, हिँडेर अघि नै आइन्थ्यो।
आइन्थ्यो, अघि नै आइन्थ्यो।
जस यति धेरै काम गर्न पाइँदैन थियो, गफ गरियो के गरियो, चिया खाइयो, औषधि खाइयो होइन, यताउति घुमियो, सबै गर्न चाहिँ भ्याइयो।
आउँदा फर्काउनु।
हिँडेर आएको भए चाहिँ हिँडेर एकछिन थकित पनि भइन्थ्यो, आनन्द आउँथ्यो होला, त्यसको पनि छुट्टै बेग्लै छ होइन आनन्द पनि हिँडेको।
हो।
तर अब जस अप्ठ्यारो, अब यो चुनौतीसँग पनि लड्दै जुत्दै हिँडेर आएको भए खासै केही चुनौती हुँदैन थियो के अरे, गाडी लिएर आएको भएर चुनौती भयो नि त, त्यो पनि राम्रै नै भयो नि होइन, चुनौतीलाई स्वीकारेर आयो। तर अब ए यस्तो छ कि ठाउँ साह्रै साँघुरो। ल अहिलेको लागि चाहिँ bye guys, catch you